यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म।
क्यामेरा स्ट्यान्ड हामीले ल्याउनु बिर्सेको चाहिँ होइन, ल्याएको छौँ, तर नेचुरल परेछ स्ट्यान्ड होइन।
सकेसम्म आफूलाई एकदम तिखारेर आएको छु, हेरौँ कस्तो हुन्छ। अहिलेको त अब मेरो
तिखारै अब कतिको पुगेछ होइन, कतिको पुगेछ त्यो चेक हेर्नुपर्छ अब।
र केही ठुलै कारण थियो म अन्डरग्राउन्ड हुनु पनि। अब त्यस धेरै प्रब्लमहरू हुन्छ, अब भनेर त साध्य हुँदैन कति कुराहरू, अब त्यही हो।
हेलो आदाङबा आदाङमा से केरेको सेवारो आइनबा भिडियो चाहिँ आङ्गा हातारङवा भाले हिनी किनी सुमाङसा उसिङ्गिनी तुम किमान्त मिला भेम्पी
सेवारो आङ्गा मनिस लिम्बु आइन आङ्गा आम्बु च्याफुन्देनु आङ्गा को तुमेछ्याङ वा हेनो आम्बा जो आम्बोनु आङ्गा आइन चाहिँ च्यो भिडियो रेक रमाइलो जोक्सी भाङ खिचोक्सी भाङ को थेमा थेमा मेमेत्पे आम्बो है
तुमेछिगा तेसिगा अब कन थिन त साधु ओली
साधु ओलियो साधु ओलियो त्यसकी वाया वा छ्या के भन्छ विषय वैसका
वासिगा हेक्याङ विशेष गरी आन्छी उस्तै उस्तै रहेछ आन्छी याक्थुङ बानिन चाहिँ हेम्पी। तर साङ के पो हामी ट्राई चाहिँ गरिरहेछौँ क्या लिम्बू भाषा हुनु चाहिँ म पनि त्यति साह्रो विज्ञ चाहिँ छुइनँ होइन। नेपाली पनि पुरै मेरो टोन त लिम्बूमै जान्छ नि त फेरि। अनि फेरि के भन्छ मनिष भाइलाई पनि लिम्बू भाषा चाहिँ मेरो र उहाँको चाहिँ एउटै एउटै रहेछ लेभल, थाहा पाइसकियो होइन।
अनि एउटै रहेछ।
अनि अर्को भनेको चाहिँ के छ आजको भिडियोमा चाहिँ मनिष भाइलाई मैले यो भिडियोमा अटाउन खोजेँ, किन भन्दाखेरि चाहिँ मैले मनिष भाइलाई चाहिँ सानैदेखि धेरै फलो गरेको। अब लिम्बू भाषामा यत्रो कुरा बोल्न सक्दिनँ म पनि होइन, त्यसको लागि क्षमा चाहन्छु, धेरै धेरै माफ गर्नु होला मलाई पनि। अनि विशेष गरी त उहाँलाई धेरै फलो गरेको व्यक्ति हुनुहुन्छ, त्यही भएर पनि मैले पूर्व आएको बेला अथवा दमक आएको बेला मनिष भाइलाई चाहिँ मेरो भिडियोमा ल्याइनँ भने मलाई पाप लाग्छ जतिकै लागिसकेको थियो। त्यही भएर मनिष भाइलाई मैले हिजोदेखि रिक्वेस्ट गरेर भेटौँ न हौ साधु होलीतिर भनेर चाहिँ यहाँ आएको छौँ हामी होइन। तपाईँलाई पनि स्वागत छ यो मेरो भिडियोमा होइन।
नोपे आम्बो है।
हेक्याङ आल्लो अहिले तत्काल त तपाईँ कमब्याक गर्दै हुनुहुन्छ, अहिले जुन सङ्गीत क्षेत्रमै हुनुहुन्छ तपाईँ होइन। अनि अहिले नयाँ कोसेलीहरू के ल्याउँदै हुनुहुन्छ अथवा कमब्याक चाहिँ कसरी चाहिँ गर्दै हुनुहुन्छ?
नयाँ कोसेलीहरू अन्त अब के भन्दाखेरि अब म सबैभन्दा पहिला त एकदमै धेरै सरी सबैजनालाई, मेरो फ्यान फलोइङ सबैजनालाई, सम्पूर्ण मलाई जति पनि माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धेरै सरी भन्न चाहन्छु। म 6 वर्षसम्म ब्याक रहेँ र केही ठुलै कारण थियो म अन्डरग्राउन्ड हुनु पनि। अब त्यस धेरै प्रब्लमहरू हुन्छ, अब भनेर त साध्य हुँदैन कति कुराहरू, अब त्यही हो। अहिले चाहिँ बिस्तारै अब अहिले मेरो तत्कालै चाहिँ एउटा भिडियो आउनु आँटेको छ, सबैजनाले माया गरिदिनु होला। अहिले भनेको मैले मेरो टिकटक आइडीतिर पनि हल्का हालिरहेको छु, सबैजनाले एकचोटि चेक गरिदिनु सक्नुहुन्छ। अब भिडियो चाहिँ यो अब चाँडै आउँदैछ, सबैजनालाई म सेयर गर्नेछु। मेरो भिडियोहरू अब आउँदैछ भनेपछि म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु। सबैजनाले पहिला जसरी नै एकदमै धेरै माया गरिदिनु होला। अनि अरू भनेको आज हाम्रो दाइ र मेरो भेट भएको छ, जम्का भेट, र त्यो दाइलाई अझै यसरी नै मजाले सपोर्ट गर्नु होला। र दाइको पनि फेरि म फ्यान हो, फेरि दाइको भिडियोहरू म हेरिरहेको हुन्छु सबै, जस्तै त्यो सफा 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 भन्ने तरिकाको एकदम के म
सफा चाहिँ धेरै हेर्नु भएछ होइन।
एकदम एकदम त्यो कुरा त दाइको एकदम भाइरलै छ नि त। अनि दाइको भिडियो म पहिल्यैदेखि हेरिरहेको हुन्छु, एकदमै राम्रो लाग्छ दाइको भिडियो। अनि आज त्यही हो, आज कुम्बु कुन्छा त्यो पान जोक्सी रमाइलो जोक्सी फाङको फेरि छ्याङ वैया वाइसगा याक्तुङ पान मेदान
वासिगा आन्छी याक्तुङ, तर दुःख लाग्छ नि लिम्बू भाषा अब जस्तै जन्मेदेखि बोलियो तर पनि कस्तो भने पर्वते भाषाले हस्तक्षेप गरेको जतिकै भयो क्या होइन।
दुःख लाग्छ। होइन यस्तो हो क्या दाइ, अब मेन कुरा हामी फेरि आल गइहालेछ। त्यतिखेर पाहाडतिर हुँदाखेरि चाहिँ अब त्यस्तो वास्ता हुँदैन र होइन। फेरि एउटा पनि हो नि त, हामी यो क्यामेराबाट आउट फ्रेममा गयौँ भने फेरि बोल्यौँ भने मजाले बोलिन्छ नि कति कुरा।
त्यो चाहिँ हो है। फेरि अहिले क्यामेरा अगाडि त नेपाली बोलियो भने पनि अड्किन्छ नि त कोही कोही बेला है।
के भएको भएको त्यही त, कोही कोही बेला त्यस्तो हुन्छ होइन, त्यो भइरहेको छ।
अनि हाम्रो त यहाँ क्यामेरा छैन नि त, त्यही भएर हामी त दाजुभाइ गफ गर्दै बसिरहेछौँ।
क्यामेरा छैन। अँ
त्यही भएर तपाईँहरू देख्दै हुनुहुन्छ भने पनि माइन्ड नगर्नु होला हाम्रो लिम्बू भाषा सुनेर।
राम्रै जाँदैछ अहिलेसम्म।
अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामी जस्तै लिम्बू भाषा गाउँठाउँमा बोल्छौँ होइन, अनि घरमा बोल्छौँ, तर के हो भन्दाखेरि बाहिर घरबाट बाहिर निक्लिनु बित्तिकै हामी पर्वते नबोली हुँदैन क्या।
त्यही त नि, अहिले समस्या भनेको
त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति असर गरो होइन खासमा त।
धेरै नै नि हो, अहिले बानी नै त छैन। अब यहाँ आएर सहरमा बोल्ने नै कसै हुँदैन, अनि त्यही भएर अलिकति गाह्रै हुन्छ।
हो। अनि
त्यो सबैजनाले अब माइन्ड नगरिदिनु होला, हुनु त क्यामेराहरू छैन अब, र पनि त्यही भएर अब कसैले
छैन छैन यहाँ। अनि अर्को कुरो भनेको चाहिँ के भन्दाखेरि हामीले हाम्रो भाषा चाहिँ सिक्नुपर्छ होइन।
एकदम एकदम यो कुरा चाहिँ सबैलाई भन्नुपर्छ। यो कुरा चाहिँ आफ्नो भाषा भेषा सबैजनाले उयो कन्टिन्यू गर्नुपर्छ। र
भाषा हरायो भने चाहिँ को हराउँछ भन्दाखेरि हामी नै हराउँछौँ होइन।
हो नि, हो नि, एकदम।
अनि त्यही भएर चाहिँ मेरो भिडियोको मेन उद्देश्य पनि त्यही हो नि त खासमा, हामीले भाषा सिक्नुपर्छ भन्ने खालको। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब मनिस भाइसँग भेटिसकेपछि मेरो चाहिँ पहिलो भेट पनि हो, हाम्रो पहिलो भेटै हो खासमा होइन।
पहिलो भेट हो हाम्रो दाजुभाइको।
अनि पहिले अब सानोदेखि मैले चाहिँ हेरेको उहाँको गीत पनि होइन, अनि ढिलै जन्मेछु भन्ने गीत पनि मैले धेरै सुनेको, धेरै मन परेको गीत पनि हो होइन। अनि आज दाजुभाइको भेट हुँदाखेरि लाइभै सुन्नु मन लाग्यो त्यो गीत होइन, थोरै ल
ए भइहाल्छ नि दाइ, हुन्छ। अब ठिकै छ, मैले पनि प्र्याक्टिस त्यति गर्दै छैन अहिले यो मेरो न्यू प्रोजेक्टले गर्दाखेरि। अब अहिले हल्का छोटो सुनाउँछु कस्तो हुन्छ। अब हुनु त बच्चामा त धेरै तिखो भएछ थियो, अहिले त म पनि मेबातुङको हुन्छ यो यङ भर्जनमा छ।
चेन्ज
यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो। कुम्बु कुन्सा मिसा ढिलो र आदुम छेर
भेटेछु। ए मैले बिगारेँ कि
आएर ठिकै छ, ठिकै छ, आफ्नो आफ्नो तरिका।
एकदम। के पो यो गीत सुन्दै गर्दाखेरि चाहिँ मलाई पनि होइन एउटा फिल चाहिँ हुन्छ है, अलिक ढिलै जन्मे कि भन्ने टाइपको
अहिले कति कुरा त अहिले भनेको त यो हाम्रो फेरि माया प्रेमहरूको त कुरै कति भइरहेको हुन्छ नि त, अब मिसअन्डरस्ट्यान्डिङ के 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 होइन, अनि त्यही भएर पनि त्यो भइरहेको हुन्छ अब।
हो नि। आफूलाई मन परेको चाहिँ होइन कि सानो देखिन्छ कि ठुलो होइन। त्यही भएर यो गीतले चाहिँ धेरै नै के भन्छ, यो चाहिँ कहिले पनि पुरानो हुँदैन कि यो गीत चाहिँ, किन भन्दाखेरि जुनै जेनेरेसनले पनि सुन्दाखेरि चाहिँ उसलाई चाहिँ फिल चाहिँ हुन्छ क्या यो होइन।
एकदम एकदम मलाई प्रायः चिन्नु हुने नै मलाई यही गीतले नै हो। यो गीत अब एकदमै यस त्यो टाइममा एकदमै धेरै फेमस रहेको थियो र अहिले फेरि पनि न्यू भर्जनमा आउँदैछु। अब कस्तो हुन्छ, सकेसम्म आफूलाई एकदम तिखारेर आएको छु, हेरौँ कस्तो हुन्छ। अहिलेको त अब मेरो
तिखारै अब कतिको पुगेछ होइन, कतिको पुगेछ त्यो चेक ए हेर्नुपर्छ। अब हामी पर्खाइमै छौँ त्यो तिखारै चाहिँ होइन।
हुन्छ एकदम।
अनि अर्को कुरो भनेको त्यति बेला त्यो गीत हिट पनि थियो होइन। अर्को भनेको मनिस लिम्बूको इन्टरभ्यू पनि हिट थियो क्या त्यति बेला, हो कि भन्नु त?
एकदम एकदम।
आमामा अब हुन्छ नि त्यति बेला एउटा बरु केयरको आफ्नै छुट्टै तरिकाको थियो होइन इन्टरभ्यू दिने तरिका, अनि मनिषको बेग्लै थियो, अनि माङ्गेना चाहिँ अलिकति शालीन टाइपको देखिन्थ्यो, त्यहाँ तिनजना क्यारेक्टर देखिन्थ्यो क्या। अनि तपाईँहरूको विदेश पनि भ्रमण भयो होइन,
विदेश भ्रमण भयो, हामी हङकङ गएको थियौँ, जस धेरै रमाइलो भएको थियो। अहिले पनि जस मिस गरिरहेको छु उनीहरूलाई। अब केर्चिङसँग त म बोलिरहेको हुन्छु, मागेनासँग चाहिँ अहिले त्यस्तो कन्ट्याक्ट छैन। अब जस म अब काठमाडौँ जाँदैछु, भयो भने भेट हुन्छ, अब त्यही हो।
केयरले त साँच्चै नै फड्को मार्यो नि त अहिले त होइन।
अहिले पिर्ब तेङबाल
पिरुल बत्ता आल हेनेङ पिबोङ्गा आल्ला।
लाङ्गा बिरुङबा लाङ्गा आबालो हाल।
अनि चाहिँ को यो थेन्पे केहेर केयर र तपाईँलाई चाहिँ एउटै लेभलमा हेर्न चाहन्छौँ क्या हामी होइन।
होइन होइन, उसको र मेरो कुरा भइरहेको छ, अब बिस्तारै हुँदैछ।
हुनु त मान्छे एउटै लेभलको त हुँदैन, तर पनि तपाईँको छुट्टै एउटा नाम पहिचानै छ उहाँको पनि, तपाईँहरू सबैले चिन्नु पनि हुन्छ मनिस लिम्बु। अनि केयरको पनि छुट्टै अहिले त आमामा खतरा लाग्छ उहाँको पनि।
अहिले गरिरहेको हुन्छ, गरिरहेछ केटाले।
मैले होइन हिजो अस्ति दमकमा कन्सर्ट हुँदाखेरि राति कति 10:30 कि कति बजीसम्म पर्खेरै पनि हेरेर आएको छु क्या मनिस ए के भन्छ केयरलाई।
हो र।
त्यति धेरै बसेर होइन, चिसो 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 थियो क्या महिना चाहिँ, अनि चिसो लागिरहेको थियो तर पनि बसेर हेरेँ क्या। अनि केयरको चाहिँ ओभर दामी लाग्यो त्यति बेला पनि, पहिले पनि बबाल नै हो त, पुरै ऱ्याप स्याप पनि हानिहाल्ने होइन।
केटोले अहिले जेस गरिरहेछ, अहिले जेस केटा अब त्यही हो, अहिले उसलाई पनि एकदमै धेरै मिस गरिरहेको छु। केटाहरूको पोडकास्टहरू हेरिरहेको हुन्छु। अब म पनि अब त्यस्तै बिजी व्यस्त भएर अब भने जस्तो कन्टिन्यू गर्नु पाएको छुइनँ, तर अब चाहिँ म पुरै फिल्डमा ब्याक भइसकेको छु र अहिले बिस्तारै मेरो कन्टिन्यू हुँदैछ। अब त्यही हो, आज भनेको हाम्रो दाजुभाइको भेट भएको छ, अब के कस्तो लाग्छ सबैजनाले। अब आजको भनेको हाम्रो त यस्तै हो नि, अब हेन्दाक साह्रै याक्थुङ बाँधाको मैदानै, तर च्याउ भाषा एन्ड ट्राई टु अन्डरस्ट्यान्ड मे तन आजोक्स भयो।
अँ भाइ न जति लिएदे भाइमा पा बने त हो आले बा फिटिङ टिङ जम्मा लेदे तिल आम बातिम बार छ नि त होइन, मिसाङ मिसाङ लेदे तिल चाहिँ अब
पहिला पद्मा सुन्दर बाजे कापा उयो थेमा म जाम्मेकै इङ्ग्लिस अनो यो
स्पिच बि
स्पिच मिबिरमु हुने गोबालो चाहिँ पेगाङ याक्थुङ बाँधा गर्नु जाम्मेक
हेर्बी तर आङगाङ कोही कोही बेला के बाहिर लन्दाइल बेला नेपाली मेन गएको याक्थुङ बानै पाँच सातङ सिङ त होइन। आ भिडियो नङ भाइ एकदम जोकिन हाल्नु आ
ए हेर्नु हेर्नु एकदम एकदम हेर्नु तर आम्बै
हेर्नु कोही कोही बेला दोकान बेकाइले क्यामेरान होपिलसँग बा याक्थुङ बानै पाँच सातुङ सिङ गएको
आङ्गाङ हेर्ने कि मिठो ओमातुङ भए आगा सिक्चिम जिरादाङ्गा अरे हेन सफा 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 लड्के बेच्याङ रोकी जौस्याङ चिल बेला हेर्ने।
ए सफा त भन्दा
म यो कुरा चाहिँ म दाइलाई पनि अफिसियली मेरो च्यानलबाट दाइलाई म दाइकै स्टाइलले चाहिँ भिडियो बनाएर हालौँ कि भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ होइन, म भएन दाइसँग त्यसरी भिडियो बनाएर हाल्छु,
के भन्छ भाइसँग के भन्छ ऊ गरेरै हामी भए नै हाल्नुपर्छ होइन, ऊ गरेरै हाल्छौँ होइन।
ऊ गरेरै ऊ गर्छु भन्ने।
अनि अर्को कुरो भनेको हामी यो भिडियोमा मनिषलाई हामीले देख्दै गर्दा अथवा मनिषसँग भेट्दै गर्दा हामी त्यति बेलाको सँगैको एउटा मित्रता थियो नि त तिनजनाको त होइन। माङ्गेनालाई पनि सम्झिन चाहन्छौँ होइन, के छ त?
होइन, एकदमै उसलाई मिस गरिरहेको छु मैले। अब हुनु त भेट नभएको त हाम्रो म जबदेखि इन्डस्ट्रीमा ब्याक भएँ त्यहाँदेखि नै हाम्रो भेटघाट बोलचाल छैन। केरसिङसँग पनि थिएन, हिजो अस्तिदेखि उसँग पनि भएको छ। अब उसँग चाहिँ म अहिले स्टिल बोलिरहेको छु। अब जस बिस्तारै हुन्छ होला कन्ट्याक्ट अब यताउता। म पनि केटिएम अब चाँडै जाँदैछु। त्यही अब हाम्रो कन्टिन्यू।
अब त माङ्गेनासँग पनि भेट भइहाल्छ नि काठमाडौँ गएर त। त्यसपछि अर्को कुरो चाहिँ के भने नि, मैले छुट्याउनै नहुने त अब खासमा त यो गफ गाफ त हो, अनि हाम्रो यस्तै हो खासमा। अनि अर्को कुरो के सोध्न आँटेको बिर्सेँ कि पक्नु ल, साँच्चै त के सोध्नु सोध्नु भयो क्या, आइरहेछ क्या भित्र चाहिँ, पख्नु ल।
आएर ठिकै छ।
अनि अर्को चाहिँ के हो भन्दाखेरि हामीले सानोमा लिम्बू गीत पनि मैले चाहिँ सुनेको थिएँ, याक्थुङ पा साम्लो इन्ना हेने इन्ना लेछा चाहिँ अधिक खेप्सुम न लाइफ
पहिला चाहिँ एङ्गा गार्जुङ होया, तर मुन्जे अलिक पोखाङ्ग अलाङ्गाङ मजाले नेवा होप, तर नेवा बेचुङ आदि सरीको, तर च्योसाङ ट्राई जोगुङ मेम्बी फेलानेर माफ आजोग आबिरे जम्मे
अपुङ मेन थेन्बे ओकेन्द्र एक ओकेन्द्र थेन्बे कन आन्छी गो आन्छी रक्सी आयोङसी मेम्बी
अरू मे हो मेम्बी।
फेला साङ फेला र
याक्थुङ सानी लछारो सम्यनो साथिम तक्तुम्लो, याक्थुङ सानी लछारो सम्योनु साथिम तक्तुम्लो नायामी सम्योले रुमाङ याक्थुङरे मारम नातुम्लो नायामी सम्योले रुमाङ याक्थुङरे मारम नातुम्लो थिखुक पोखिरो हौ थिखुक पोखिरो याक्थुङ सानी लछारो हौ थिखुक पोखिरो हो याक्थुङ सानी लछारो हौ थिखुक पोखिरो हा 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 मा।
ल खै
Thank you केरेको।
एकदम मैले यो ओरिजिनल गीत पनि मैले सुनेको
यो मेन त म आफै पनि कन्फ्युज क्या, यो गीतको लिरिक्स मिल्यो कि मिलेन भनेर जे पाएँ त्यो मैले गाएको, अरू कोही छैन र दाजुभाइको सेपरेट मात्रै भएर गाएको भएन त्यो।
हो। तल माथि भयो नि बालै भएन होइन। ओरिजिनल गीत गएर हेरौँ होइन, हेर्नै मन लाग्यो भने।
होइन, कति कुरा के छ भन्दाखेरि अब कति आर्टिस्टहरूले त आफ्नो गीत गाएर त्यो कुनै स्टेजमा पर्फर्म गर्दैछ भने अर्को उयो शब्दहरू बनाएर पनि गाएर हुन्छ नि त। अब किनभने आफैले गाएको भएर कतिले त अब कुराहरू पनि आउँछ नि त, गीत बिगाऱ्यो यताउता भन्ने, तर त्यो चाहिँ नमान्नु होला।
आउँछ आउँछ।
जस्ट आज यो फन मात्रै हो। अनि जस गाए पनि यो पहिला मैले गाएको गीत हो, मेरो र माङ्गेनाको सङ हो, खास चाहिँ डुएट सङ हो, तर एकदमै धेरै पहिलाको, अहिले कस्तो लाग्छ अब अहिले त त्यस्तो राम्रो त गरिनँ होला, अब माफ पाऊँ त्यसको लागि।
फेरि कन्सर्टमा त कस्तो हुन्छ भने नि, टक्क गीत बिर्स्यो भने माइक यता हो नि त नि।
होइन, यो कुरा त हो नि, मैले कति ठाउँ पहिला यो भनेको एउटा आर्टिस्टहरूको फेरि रियल कथा पनि हो है, फेरि कतिलाई भन्दाखेरि ए यस्तो भन्यो त्यस्तो भन्यो हुन्छ होला, तर कति ठाउँ पुरा गलेर यताउता हुँदाखेरि म खुद आफै पहिला भनेको म दिनमा एक दिनमा चारवटादेखि पाँचवटा सोसम्म गर्थेँ।
प्रोग्राम
अनि त्यतिखेर एकछिन नजोती गर्दाखेरि कहिले भोकलहरूको यताउता रुगा मार्गी लाग्नेहरू प्रब्लम हुँदा म त्यसै गर्थेँ कति ठाउँमा, र कति माया पाइन्थ्यो क्या त्यो बेला।
यस्तो होइन, माइक त उता हो नि फेरि।
यस्तो गरेर अब तपाईँको पालो भनेर हे हेलो हल्ला दियो। अनि त्यो
हो यो त यतिको कला त चाहिन्छ नि, फेरि भएन भने त अनि अलिकति दर्शकहरूसँग कनेक्ट हुन पनि गाह्रो हुन्छ नि त।
होइन, चाहिन्छ चाहिन्छ, गाह्रो नि,
एक्लै गायो भने त अनि फेरि त्यो घरमै सुन्या जस्तो हुन्छ कि, त्यही भएर दर्शकहरूसँग पनि इन्जोय गर्नु चाहिँ राम्रो खुबी पनि चाहिन्छ होइन।
त्यही त।
त्यो छ पनि हाम्रो मनिष भाइसँग, अरूसँग पनि छ हुनु त। अनि अर्को मैले सोध्नु खोजेको अघि बिर्सेको कुरा आयो त मलाई, के हो भन्दाखेरि थेमान भाले कन यरिक तङबे इङ एगाङला एने गिदारा मेम्बी
थेमाम ब्याम भाइ। 7-6 वर्ष पोखा।
पहिलो इन्टरभ्यू बि अन्ना
यो त धेरै पछाडिको त जस पहिलो नै हो, धेरै पछि गरेको होइन।
पहिलो नै होला भिडियो।
म मेन कुरा अहिले भनेको कामहरू पनि थियो, अनि मेन कुरा भनेको म दाईको एक त भन्नै पर्दाखेरि अफिसियली भन्नुपर्दाखेरि दाईको पनि म फ्यान हो है। मेन कुरा भनेको दाईको एकदम भिडियोहरू म हेरिरहेको हुन्छु।
ओहो
अनि दाईले मेन कुरा अब यस्तो गरौँ न भन्नुभएपछि म त झन् नै एक्साइटेड भएर लु आबिस्नेर पछि भाषा भाङ भन्ने तरिकाले चाहिँ आजको आफ्नो भिडियो बनेको।
तिमीलाई तर हिजो हामी पहिलो कल बोलेको थियौँ नि, त्यति बेला चाहिँ म लेट ए उता थिएँ क्या, जातिमा पानी परेर रुखको मुनि बसिरहेको थिएँ, ट्याक्कै कल गरेको उठाइहाल्यो, त्यसपछि त दिइहाल्यो।
ए
अनि अर्को कुरो भनेको पहिलो इन्टरभ्यू पनि मैले लिन सफल भएँ। अब कमब्याक हुँदै गर्दाखेरि चाहिँ मलाई पनि कस्तो भने मेरो जुन च्यानलमा मेरो भिडियोमा चाहिँ अटाउने मेरो ठुलो सोख थियो। अनि यता क्यामेराम्यान पनि गलिसक्नुभयो जस्तो लाग्यो।
होइन है, त्यो त
क्यामेरा हो फाङ आन्छी चाहिँ अब आछि न अब आछि भन अब आछि पै न कुकिङ गिरुङ बिजोग लछ कि हेक्याङ अन्तिमो थेमान बातु।
त्यो म अङ्गा अरू गमे नाल याक्थुङ बाँदाङेन नो पातुङ भाग अल्लाङ्गा न्युवा भेछुङ जाम्मे यता हेन्दाक सहेक नुरिक हो अङ्गा आबान्दाङिन, त्यही भएर नेपाली भाषा एउटा दिन्छ है। अनि अरू भनेको त त्यही हो। सम्पूर्णमा फेरि पनि नमस्कार। र सबैभन्दा पहिला त अब दाजुभाइको आज जम्काभेट भएको छ, अनि आजको यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला। अनि आज हाम्रो क्यामराम्यान पनि गलिसक्नु भएको छ मेन गरी त। अनि अर्को भनेको चाहिँ दाजुभाइको त कन्टिन्यू भइ नै राख्ने हो, तर अलिक क्यामेरा स्ट्यान्ड चाहिँ अलिकति हामीले आज बिर्स्यौँ र अलिकति गाह्रो भएर चाहिँ अरू भनेको जो 6 इयर्ससम्म तपाईँहरूले मलाई स्टिल पर्खिदिनु भयो, त्यही माया दिइराख्नु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि मलाई कति वर्षसम्म त यो कुराको त रियलाइजै भएको थिएन के, जब म आफ्नो ठाउँमा आएँ, जब आफूले हरेक कुरा बुझ्दै गयो, अनि त्यसपछि चाहिँ आफैलाई रियलाइज भयो क्या मैले धेरै लेट गरेँ भनेर। तर अब चाहिँ म कुराउँदिनँ तपाईँहरूलाई, म अब मेरो अब रेकर्डहरू भइसकेको छ, भोलि सुटहरू छ। जस आजको यो हाम्रो भिडियो चाहिँ जस म ब्याक भएँ र दाजुभाइको आज भेट भयो र हल्का इन्टरटेनमेन्ट फन तरिकाको भिडियो बनाऊँ र त्यसकै लागि भनेर आजको हाम्रो यो भिडियो चाहिँ हो। र स्टिल अहिलेसम्म माया गरिदिनु भएकोमा सबैजनालाई एकदमै धेरै केरेको सेवारो नगेन भन्न चाहन्छु। अनि अरू भनेको हाम्रो दाइको च्याफुन्दे युट्युब च्यानललाई सबैजनाले एकदमै धेरै दबाएर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि दाजुभाइको त अब हुने नै छ, आज हाम्रो फर्स्ट भेट पनि हो र दाजुभाइको कन्टिन्यू हुँदैछ। अब त्यही हो, अहिलेलाई यति नै हो। हाम्रो क्यामराम्यान गलिसक्नु भएको छ।
अब फेरि फेरि पनि हामी आउँछौँ होइन।
आउँछ आउँछ एकदम एकदम।
अनि अर्को कुरो भनेको क्यामेरा स्ट्यान्ड हामीले ल्याउनु बिर्सेको चाहिँ होइन, ल्याएको छौँ, तर नेचुरल परेछ स्ट्यान्ड होइन। अनि स्ट्यान्ड साह्रै गल्ने खालको होइन। अनि हाम्रो क्यामेरा स्ट्यान्डलाई पनि धन्यवाद।
तर सबै कुरा अर्ग्यानिक राम्रो हो नि दाइ।
हो नि, हो नि, मेरो भिडियोमा नि कहिले पनि त्यो हुन्छ नि बनावटी हुँदैन नि फेरि।
एकदम होइन, यही राम्रो नि।
अहिले पनि हाम्रो यहाँ भिडियो बनाउने यो हाम्रो स्क्रिप्ट पनि छैन, प्रश्न यो गर्ने भन्ने पनि छैन।
छैन एकैचोटि आएर उयो भनेको एकदम एकदम
हामी त दाजुभाइ चौरीमा बसेर गफ दिइरहेछौँ।
पुरै।
अनि अर्को कुरो भनेको यो च्याफुन्दे युट्युब च्यानलमा आएको भिडियोहरू सबै मन पराइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु, धेरै माया गरिदिनु होला। अनि विशेष गरी हाम्रो मनिष भाइलाई पनि धेरै धेरै माया छ, साथ सपोर्ट हामी सधैँ हाम्रो भाइलाई भाइको साथमा छौँ। अनि अर्को कुरो भनेको उहाँको गीतहरू चाँडै नै आउँदैछ। कतिवटा लगभग कतिवटा रेकर्ड भइसक्यो?
रेकर्ड त अब पहिलासँग जोडेर त नयाँ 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 अहिले तयारी चाहिँ 4-5 वटा जस्तो भएको छ।
होइन, यो नयाँ चाहिँ पहिलेको त धेरै छ।
अहिले तत्कालै चाहिँ एउटा रेकर्ड भएर अब भिडियोहरू अहिले चाहिँ त्यही एकैचोटि अब किनभने सबै कुरामा हात लगायो भने अलिकति नआउने कि भनेर एउटै कुरालाई चाहिँ फोकस गरौँ भनेर अहिले गइराखेको छौँ।
सही हो।
अब चाँडै आउँदैछ। ज्याबोङसाङ आल आइम्बा भिडियो चाहिँ जम्मिङरे सेयर लाइक आजोग आबिरामे हेन्दाक भाषा
अनि भोलि म्युजिक भिडियो हुन्छ, अनि त्यसपछि त्यो भिडियोहरू आउँदाखेरि तपाईँहरूलाई म सेयर गर्नेछु।
एकदम हाम्रो दाइ हुनुहुन्छ।
नरेन्द्र फेसबुक पेजमा गएर तपाईँहरूले त्यहाँ लिङ्क पनि हेर्न सक्नुहुन्छ। नभए कुन च्यानलमा आउँछ त्यो फिक्स छ कि छैन साँच्चै?
च्यानल अहिले फिक्स भएको छैन। म त्यो लागि चाहिँ म दाइलाई पनि भन्छु, तपाईँहरू सबैजनालाई मेरो अफिसियल मेरो टिकटक आइडीबाट पनि तपाईँहरूलाई म इन्फर्म गराउँछु। अनि त्यस हाम्रो कन्टिन्यू हुँदैछ। त्यो आजको भिडियोलाई चाहिँ सक्दो सबैजनाले माया गरिदिनु होला। हाम्रो क्यामराम्यान गर्नुभएछ। लु आम्बो ज्याबङ बाबङ थोकेन।
लु ज्यासाङ लु यरिक यरिक नोगेन एक्याङ मनिष आनसाङ यरिक यरिक नोगेन आ भिडियो ते मेम्बी हुने एक कल जोगुल्सा हुने ल आम्भे गाता लरा हेल जोगुलले।
ल ल
त्यसैले धेरै धेरै धन्यवाद छ उहाँलाई पनि। अनि अहिलेसम्म हाम्रो गफ सुनिदिनु भयो, यसरी पलेटी कसेर बोलिरहेछौँ, तर पनि सुरुदेखि अहिलेसम्म तपाईँहरूले माया साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ हामी बिदा चाहन्छौँ।
बाई बाई।
मेम्बी
आल्ला सेन्दी सेन्दी सेवारो हो।
सेन्दिरो सेवारो। लु
Alangen ba e ahuken thai ko kok kam siba nisumbi.
अनि एकदमै मन परेको बाल गायक पहिले मैले त धेरै उहाँको गीतहरू आमा कस्तो रोड जतिकै उठिरहेको छ त मेरो कपाल के हो, माइन्ड नगर्नु होला।